बाबु बाई। यो देखेर कस कसको मुखमा पानी आएन ल भनौँ है। देख्नुहुन्छ क्या मलाई लाज लाग्छ। दाल पनि पाकिसक्यो। Welcome back my new vlog. साथीहरू हजुरलाई स्वागत छ है। हजुरहरू त्यही त भन्नु पर्यो। अनि फ्रम डाङ्गोरा है, नेपाल। अनि यो म बोल्दाखेरि के बोलौँ के बोलौँ के बोलौँ हुन्छ कि, भिडियो बनाउँछु भ्लग बनाउँछु भन्ने कन्फिडेन्स त छ, तर बोल्दाखेरि अब के बोलौँ के बोलौँ भन्ने हुन्छ। अब जे भयो भने बोलिहाल्छु। हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नु होला। यो म प्रायः मैले भिडियोहरू बिहानतिर बनाउँछु, कहिलेकाहीँ दिउँसोतिर त कहिलेकाहीँ हो, अनि त्यसपछि माइत भएपछि चाहिँ हुन्छ दिउँसोतिर, नभए त बिहानतिरै हुन्छ। अनि यो बिहान बिहान उठ्यो भएर त्यो हुन्छ क्या, घाँटी बस्छ क्या। मैले आज दाल भात अचार बनाउँदैछु। उता बसालिसकेको छु हेर्नु साथीहरू। कुकरमा को हो दाल, अनि यो कराईमा छ आलु बसालिसकेको छु। अनि म यता अब हुन्छ यो मैले मटर छिर्छु है साथीहरू। मटर मैले हजुरलाई देखाएँ कि देखाएन, सरी। यो मटर अनि यो छिरिसकेको, अनि यसमा पनि छ। अनि यो स्पोन्सर भन्छन् नि, स्पोन्सर मेरो आमाजी दिदी हुनुहुन्छ यसको। हिजो पठाइदिनु भएको थियो भान्साको हातमा, अनि त्यसैले आज मैले अचार खाने चाहिँ मौका पाएँ है साथीहरू। अटाइरहेको छु, स्ट्यान्ड ल्याएको छैन आज, घर रुममै छ। अनि खै फेस आएको छ कि आएको छैन थाहा छैन। आज मटर अनि बन्दा, मटर बन्दा अनि आलु यसको अचार बनाउने हो। दाल बसालिसकेको छु मैले। आज शनिबार पनि हो, अनि त्यही भएर आरामले काम गर्दैछु है म। एकदम हतार केही पनि छैन, बाबु स्कुल जानु छैन नि त आज, त्यही भएर आज सोचिरहेको छु के के गरौँ के। बाबुको ड्रेस पनि धुने छ, अनि म कपडा धोएको भिडियो चाहिँ मैले हाल्न सक्दिनँ है, किन भनेपछि यो बाहिर छ नि त कपडा धुनलाई। अनि मेरो यस्तो छ, बाथरुम पनि छ छन त, तर बाथरुममा पानी छैन, मेरो पानी छैन बाथरुममा, बोकेर लैजानुपर्छ। ट्याङ्की यहाँ बाहिरै छ, अनि त्यही भएर मैले बाहिरै कपडा धुन्छु। अनि बाहिर चाहिँ यहाँ घर चाहिँ एकदम ठुलो छ क्या, मान्छेहरू टन्नै बस्नुहुन्छ, अनि माथिल्लो फ्ल्याटमा पनि हुनुहुन्छ, तल पनि हुनुहुन्छ, अनि टन्नै मान्छेहरू हुन्छ। अनि त्यहाँ देख्नुहुन्छ क्या, अनि मलाई लाज लाग्छ। त्यही भएर मैले बाहिर लुगा धुँदैन। लुगा धोएको भिडियो चाहिँ मैले सरी देखाउन सक्दिनँ। अनि म चाहिँ यस्तै रुममा आएको, अनि यो किचनमा आएको। अनि यो किचन चाहिँ मेरो सानो किचन छ, अनि रुम चाहिँ अलि उता छ, अनि बाहिर पसल। आज शनिबार हो, त्यही भएर पसल पनि खुलेको छैन। अनि म कति बिस्तारै बोलिरहेको छु नि, बिहानतिर भयो भने यस्तै हुन्छ कि, बिहानतिर भयो भने यस्तै हुन्छ। फेरि म यतातिर यहाँ बोल्दाखेरि मलाई चाहिँ कसैले सुनिरहेछ कि कसैले देखिरहेछ कि भन्ने हुन्छ। अनि म जब मैले माइटम बनाउँछु, म हजुरहरूले भिडियो देख्नुभयो होला, त्यहाँको चाहिँ एकदम कन्फिडेन्स हुन्छ कि मलाई चाहिँ जसले देखे पनि केही बालै पर। अनि कराई कराई बोल्छु। अनि यस्तो हुन्छ कि फेरि दुई चारजना मम्मी बाबा अनि मेरो दाइको छोरी पनि प्रायः हुन्छ, अनि सबै दिदीहरू बहिनीहरू सबै हुन्छन्। अनि मलाई चाहिँ केही त्यो लाग्दैन कि, कन्फिडेन्स हुन्छ। अनि अहिले चाहिँ एक कोठामा ब्लग बनाउँदा चाहिँ म एक्लै हुन्छु, प्रायः एक्लै नै हुन्छु। कहिलेकाहीँ बाबु पनि हुन्छ, बुढो त जहिले पसलमा, अहिले चाहिँ कता जानुभएको छ थाहा छैन। बाबु र बुढो चाहिँ गायब। अनि म खाना बनाउँदैछु। अब खाना बनाइसकेपछि चाहिँ कल गर्नुपर्छ। कल भनेको फोन है, झगडा होइन फेरि। झगडा सुन्नु होला हजुरहरूले। कल भनेको त्यो ऊ पनि भन्दो रहेछन् कि, झगडा गर्नेलाई पनि कल गर्ने भन्दो रहेछन् कि। कहाँ भनेपछि मेरो भाउजूको माइततिर त्यहाँ सोल्टी नाउले भन्नुहुन्थ्यो कहिलेकाहीँ, त्यही भएर मलाई ठ्याक्कै याद आयो। कल भनेको चाहिँ तपाईँहरू कहाँदेखि हुनुहुन्छ अनि कस्तो भन्छन् लेख्नु होला कमेन्टमा। त्यो कल गर्ने भनेको झगडा गर्ने भन्दो रहेछन् कि, मैले फोन गर्ने भनेको है, मैले झगडा गर्ने भनेको होइन। अनि मलाई चाहिँ मेरो बोली, आफ्नो बोली सुनेर आफै लाज लागिरहेको कि।
कस्तो बोल, अलि जोडले बोल्छु भन्छु, जोडले बोल्छु भन्छु, आउँदै आएन कि यहाँसम्म आउँछ, आउँदै यहाँसम्म त यहाँसम्म आइपुग्दैन कि यहाँसम्म आइपुग्छ, यहाँसम्म आइपुग्दैन, यहाँसम्म आइपुग्छ। हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि मैले केही गर्छु, भिडियो बनाउँछु, अनि आफ्नो पनि त टाइम पास हुन्छ, अनि टाइम पास पनि हुन्छ। कहिले प्रायः किचनहरूमा काम गर्दाखेरि अब सधैँ गर्ने हो नि त, साँझ बिहान साँझ बिहान गर्ने हो नि त, अनि प्रायःलाई ऊ हुन्छ होला नि त, के अरे अलिक गाह्रो लाग्छ होला, झ्याउ लाग्छ होला है। त्यही भएर यस्तो भिडियो बनाएपछि चाहिँ अब के भन्छ अरे टाइम पास पनि हुन्छ, अनि के भन्छ अरे रमाइलो पनि हुन्छ। त्यही भएर भिडियो बनाएको, हजुरहरूले पनि बनाउनुहोस्। अनि मैले भिडियो बनाएर पोस्ट गरिरहेको छु, हजुरहरूले हेर्नुपर्छ। हजुरहरूले नहेरेपछि चाहिँ यो मैले भिडियो बनाएको केही कामै छैन, अर्थै छैन। त्यो टाइम पास चाहिँ छ है, टाइम पास चाहिँ छ, त्यसपछिको केही छैन। त्यही भएर जे हुन्छ हजुरहरूले गर्दा नै हुन्छ है, म एक्लैले गर्दा केही हुँदैन। मैले यहाँ भिडियो बनाएर बसेर बोलेर केही पनि हुँदैन। हजुरहरूले अन्तिमसम्म भिडियो हेरेपछि चाहिँ केही हुनसक्छ, केही चाहिँ हुनसक्छ है साथीहरू। आलु पाक्यो कि पाकेन हेरौँ है। चिया चाहिँ हेर्नु यत्रो गफ लगाइरहेको, चिया नै खान बिर्सेर। यति छिलिसकेँ यो बोक्रा, यो अझै बाँकी छ है। मैले यसको चाहिँ ग्यास बन्द गरिदिइसकेँ अघि नै। यो चाहिँ आलु एकदम पातलो छ कि एकदम छिटो जलिहाल्छ। हेर्नु है पाक्यो कि नै। ओ my रे, पोल्ला कि मलाई पोल्यो भने फेरि खाइएला अचार फेरि टन्नै। अचार अचार यस्तो। ओ my God, पाकेको छैन अझै, अझै पाकेको छैन, अझै टाइम लाग्छ, अझै टाइम लाग्नेवाला छ। अनि हजुरहरूले मलाई भन्नुहुन्छ होला। अनि बन्दा, म बन्दा पनि देखाउँछु, हेर्नुहोस् है बन्दा यो हो अचार खानलाई। अनि कागत पनि रेडी छ, हेर्नुहोस् कागत पनि रेडी छ। अघि भर्खर दाल हालेर यतै बसालेको मैले। अनि यो पाक्दैछ, हल्का सानो ग्यास पुऱ्याइदिउँ भने आनन्दले पाक्छ। मैले त के भन्न लागेको थिएँ बिर्सेँ, अब के भनौँ, बिर्सेपछि त सक्यो नि त कुरोकानी। मलाई यो अचार बनाउँदा हजुरहरूलाई चाहिँ के के को अचार मनपर्छ है? मलाई मटर भएको एकदम मनपर्छ, आलु भन्दा मटर एकदम वाउ। मलाई सबैभन्दा मनपर्ने खाना भनेकै दाल भात, अनि दाल भात अचार है। त्यही पनि अचारमा पनि, अचार पनि धेरै प्रकारको हुन्छ नि त, अचारमा पनि बन्दा मटर आलु। कसैले मलाई इन्भाइट गर्दै हुनुहुन्छ भने खानामा प्लिज सब रेडी गर्नु होला, नै जुटाउनु होला। पकाउनु चाहिँ म आफै हो, फेरि मैले उसलाई पकाउनु दिन्न फेरि, यस्तो छु म। मैले अब आज चाहिँ अलि धेरै लङ भिडियो बनाउनु पर्ला भन्ने सोचेको छु मैले है। अब खै के हुन्छ थाहा छैन, यस्तो हो कि आफूले सोचेको जस्तो हुँदैन कि, एउटा सोचिन्छ हुन्छ अर्को। अनि त्यही भएर मैले आजको भिडियो अलि लङ बनाउनु पर्ला भनेको छु। शनिबार हो नि त, त्यही भएर पसलमा पनि अलि चाँडै जानु पर्दैन। मलाई चाहिँ पसलमा जस्तो बानी लाग्यो त्यस्तै हुन्छ है। मैले पसलमा प्रायः अब पसलमा भिडियोहरू बनाइराखेँ भने चाहिँ पसलकै राम्रो लाग्छ होला है। मैले प्रायः बनाउँदिनँ क्या पसलमा, अनि त्यही भएर अलि कन्फिडेन्स चाहिँ छैन। आज पसलमा प्रायः अलि गए पनि अलि ढिला हुन्छ, अलि चाँडै हुँदैन। त्यही भएर मैले यतातिरको भिडियोहरू चाहिँ बनाउनु पर्ला भन्ने सोचेको छु। हजुरहरूले हेर्नु होला के के हुन्छ आज है। सरी, मैले लुगा धोएको भिडियो चाहिँ बनाउनु सक्दिनँ भन्नाले अब आफूले कि मोबाइल, अब यो कि त एउटा मोबाइल पक्र्ने मान्छे हुनु पर्यो है, आफू हिँडिराख्ने अर्को खिचिराख्ने, अब त्यस्तो हुँदैन। अनि त्यही भएर मैले प्रायः त किचनको मात्रै देखाउन सक्छु। अनि हेर्दै गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला भिडियो। अहिले चाहिँ म यो बोल्दै काम गर्दै गर्दाखेरि अलिक लेट भयो, अनि त्यही भएर फास्ट गर्छु अब मैले है, फास्ट गर्छु, हेर्दै गर्नु है। ओके, अब यति छ, यति छ अब। अनि यो यति छ। अनि यो मटर, वाउ हेर्नु न कति दामी देखेछ। अनि के भन्छ, अब यो मटर छिलिसकेपछि चाहिँ मैले त्यो गर्ने हो के भन्छ, के गर्ने के गर्ने भनेपछि बन्दा काट्छु। अनि त्यसपछि त्यो पाकिसक्छ होला आलु, अनि आलु पनि छिल्ने, अनि दाल पनि सिटी लगाएको दाल पनि निकाल्नु पर्ने छ। हेर्दै गर्नु साथीहरू। फाइनली साथीहरू मटर पनि रेडी भयो, अघि नै थाहा पाइसक्नुभयो हजुरहरूले। अनि यो मैले आलु बोइल गरेको काटेर रेडी गरेको छु। अनि यो मलाई मसिनो मसिनो गरेर काटेको छु क्या, सानो सानो टुक्रा। अनि मलाई चाहिँ यो मोटो मोटो ठुल्ठुलो पिसहरू हुन्छ नि, त्यसो चाहिँ भित्र मसलाहरू केही पनि नपसेको जस्तो लाग्छ क्या, त्यही भएर मलाई चाहिँ सानो सानो मनपर्छ। अनि यो भयो बन्दा। अनि फाइनली दाल पनि पाकिसक्यो। दाल छन त कुकर दुईवटा छ, ठुल्ठुलोमा छ, मलाई चाहिँ सानै मनपर्छ कि यही कुकर मनपर्छ। अनि त्यही भएर मैले फेरि यहीमा त्यो पकाउने भात बसाल्ने हो। अनि प्लेटले दाल ढाकौँ है। अनि यो पखालेर अब यहीमा चाहिँ फेरि भात बसाल्ने। अनि यता मैले तावा बसालिसकेको छु यो राख्नलाई। अनि अब यो पखालेर यसमा मैले भात बसाल्छु साथीहरू। अचारको लागि आलु र मटर यहाँ फ्राई हुँदैछ साथीहरू। मेरो बनाउने तरिका चाहिँ यो हो। अब बन्दा हाल्न बाँकी छ, बन्दा चाहिँ एकछिनपछि चाहिँ मैले राख्छु है साथीहरू। हेर्नु त, वाउ मटर खतरा देखाएको छ नि। मैले त राम्रो नमान्ने त सायद के होला र। अनि यता चाहिँ भात छ है, सानो के अरे कुकरमा भात पाक्दैछ। अनि यो मजाले एकछिन मटर पाक्न दिन्छु नि त तेलमा। अनि मटर पाकिसकेपछि अनि बन्दा चाहिँ अचारमा धेरै पाकेको राम्रो हुँदैन के, धेरै गलेको, त्यही भएर मैले राखेको छैन। अहिले यो छ एकछिन पाक्न दिउँ, अनि त्यसपछि बन्दा राख्ने। कागती, वाउ, यो मेरो मुखबाट वाउ भन्दा अरू केही आउँदैन। यो देखेर कस कसको मुखमा पानी आएन ल भनौँ है। अनि मलाई चाहिँ अलि धेरै अमिलो मनपर्छ, अनि त्यही भएर मैले अमिलो टन्न राख्दैछु साथीहरू। ओ my God, अमिलो धेरै राख्नलाई नुन पनि अलि धेरै राख्नुपर्छ है साथीहरू, त्यही भएर अमिलो धेरै हुँदैन। त्यसो गरेपछि नुन चाहिँ मैले टन्न राखिसकेको छु। हेर्नु त यहाँ यसको गेडा फेरि त्यो हुन्छ के, त्यो टोक्दाखेरि मुखमा पऱ्यो भने कस्तो हुन्छ के, त्यही भएर हेर्नु त झन् खसिदियो के। यो चाहिँ मैले टिपेर फ्याँकिहाल्छु। कता गयो, हरायो, ओ my God, हरायो हरायो। अब कसको खानामा पर्ने हो, केही भएन। फाइनली अचार रेडी भयो। अनि मैले धेरै खुर्सानी खाँदैन, त्यही भएर मैले गोपी राखेको भाँडा हो, यसमा चाहिँ मैले मेरो लागि राख्दैछु। मैले धेरै खुर्सानी खाँदैन नि त, अनि त्यही भएर मेरो लागि यसमा राखेर अनि यता चाहिँ खुर्सानी राखिदिने हो टन्नै। बाउ छोरालाई फेरि खुर्सानी मनपर्छ। अनि हजुरहरूलाई लागिरह होला अचार त सबै कचरामै जान लागिसक्यो त भन्नुभयो होला। ठिकै छ भने पनि I am अचार लभर, त्यही भएर बाउ छोराले खाने अचारभन्दा मेरो एक्लैले खाने अचार चाहिँ टन्नै हुन्छ कि। यो भयो बाउ छोराले खाने अचार, अनि यो भयो मेरो लागि। अब खुर्सानीको धुलो टन्नै राखिदिने हो। खुर्सानीको धुलो चाहिँ यो राखिदिन्छु। ओ my God, हेर्नु त पोखिसक्यो। यस्तै हुन्छ के जान्ने भएपछि।
यति धेरै ओ my. खुर्सानीको धुलो नराखेको अचार, अनि यो हेर्नुहोस् खुर्सानीको धुलो राखेको, हेर्नुहोस् कलरै कस्तो आइसकेछ रातो। हेर्नु साथीहरू, आज शनिबार, पुरा बजार बन्द, यता पनि बन्द, पुरै बजार बन्द छ। मान्छेहरू हेर्नुहोस्, वा मैले यसरी बाहिरको सिन चाहिँ मैले कहिले पनि खिच्दैन, किनभने चाहिँ मान्छे टन्नै हुन्छन् बजारमा। आज शनिबार भएर छैनन्। यो चाहिँ हाम्रो पसल, अनि उताको पछि अरू पसल, अनि यहाँ चाहिँ मान्छेहरू टन्नै हुन्छन्, त्यही भएर मैले खिच्दैन। आज शनिबार भएर चाहिँ मान्छेहरू कम छन्, अनि त्यही भएर मैले खिचेको भिडियो। हेर्नुहोस्, वारे वा घोराई बजार मेन रोड। अनि म चाहिँ यहाँ बुढोलाई खोज्न आएको, अनि बुढोलाई एक कल गरेको छु, आउनु लाग्नु भएको छ अरे। हेर्नुहोस् कस्तो छ, दामी छ नि। छोरो चाहिँ रुममा गइसकेको छ, म चाहिँ बुढोलाई खोज्न आएको, अनि त्यही भएर यसो खिचिहालौँ न त भिडियो भनेर खिचेको। हेर्नुहोस् मेन रोड, वाउ। अनि यहाँनिर ठ्याक्कै अगाडि छ बर्गर हाउस, हेर्नुहोस् burger house, green burger house, हेर्नुहोस् देख्नुभयो नि। बुढोलाई फोन गरेको आउनुहुन्न अझै। अब म खानासाना खान्छु, आएपछि खान्छु, बसेर बसेको छु है। अलि बाउ छोराको आगमन भयो खाना खाने। हेर्नुहोस् छोरा ल्याउन गयो। बाबु ओए, अब हेर ढिलो भएको छ झन् खाना खाने, फर्की फर्की जाने फेरि, लिएर आउनु लिएर आउनु। यस्तो छ हालत हेर्नुहोस्। बाबु कहाँ जान लाग्छौ?
हजुर।
यता हेर त, यता। बाबु कहाँ जान लाग्यो?
बाबाको घर
किन किन?
मासु खानु, मासु खानु।
मासु खान जानु लाग्छ? यता हेर त, यता हेर त। तिमी राम्रो नुहाएर अनि ट्याक्क परेको मान्छे अनि धुलोमा जान्छ नि त। यता हेर त, ओ my God कति राम्रो के तिमी। आऊ जाऊँ बाहिर, बाहिर जाऊँ, बाहिर आउँछ स्कुटी। न यहाँ उता पाऱ्यो नि बाबा,
अहिले भन्छु।
ऊ अलि स्कुटी घुमाउन मिल्दैन क्या?
हुन्छ हुन्छ। बाबा एकचोटि मेला झर्ना, एकचोटि बाबा, एकचोटि मेला झर्ना।
मेला सकिसक्यो,
बाबा नि गोल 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 हुन्छ नि त्यो।
बाहिरबाट बस्ने भने यहीँ बसेर। मलाई के ल्याइदिन्छौ?
के ल्याइदिनु?
किन?
हजुरले मलाई चिकन नकिन्ने दिनु। बाबा चिकन किन्नु
हेर्नुहोस् गाइज, बाउ छोरा चाहिँ घुम्न निस्किसक्नुभयो। अब मेरो काम हुन्छ नुहाउने धुने सरसफाइ, अनि शनिबार रमाइलो गर्न बाउ छोरा।
Bye.
Bye.
Hello guys. Hello guys.
अरू
Bye.
By by भनेको त बालै दिन्नन्, के हो यस्तो? बाबु बाई। बाउ छोरा एकजना दाईको घरमा चाहिँ खाना खानलाई, खाना त खाइसक्नु भयो, त्यही पनि मासु खानलाई इन्भाइट आएको छ, त्यही जानुभएको छ। अब मेरो काम यताको सुरु हुन्छ है। साथीहरू खाना पनि खाइयो, अनि नुहाएर धोएर अनि बाबुलाई नुहाइदिएर सबै सक्यो। आज शनिबार हो, सब काम भइसक्यो अनि पसल पनि खुलिसक्यो। अझै आज चाहिँ अलि लेट खुल्छ पसल, अनि पसल पनि खुलिसक्यो। अनि अब पसलमा जानुपर्छ, अनि त्यही भएर अब पसल मैले चाहिँ बाई बाई भन्नुपर्छ। अनि हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो लास्टसम्म हेरेकोमा, अन्तिमसम्म हेरेकोमा? म चाहिँ के बोल्छु के बोल्छु भन्छु, सक्दिनँ। अब बिस्तारै भिडियो बनाउँदै गर्दा चाहिँ अब बानी पर्ला। हजुरहरूलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै लेख्नुहोला। अन्तिमसम्म भिडियो हेरिदिएकोमा हजुरहरूलाई मन।